इटहरीमा सुविधा सम्पन्न होटल काव्य बाटिका एन्ड लज सञ्चालनमा आएको छ। इटहरी उपमहानगरपालिका 5 स्थित पचरुखी चोकबाट 2 किलोमिटर उत्तर र वडा कार्यालय नजिकको होटल काव्य बाटिका सञ्चालनमा आएको हो। इटहरीका युवा व्यवसायी रोशन बस्नेतको 1 करोड 80 लाख रुपैयाँको लगानीमा भदौ पहिलो साताबाट होटल सञ्चालनमा ल्याइएको जनाइएको छ। इटहरी चोकको कोलाहलदेखि केही पर र शान्त वातावरणमा खान र बस्ने सुविधा रहेको होटलमा 7वटा एटेज बाथरुम सहितको एसी रुम रहेका छन्। साथै छुट्टा छुट्टै बसेर खानको लागि आकर्षक कटेजहरू समेत छन्। पेय पदार्थको लागि बार र रेस्टुरेन्टको सुविधा रहेको छ। होटलमा 50 जना अटाउने क्षमताको मिटिङ हलको सुविधा छ। होटललाई आकर्षक बनाउन फुलबारीले सजाइएको छ। सञ्चालक रोशन बस्नेतका अनुसार होटल काव्य बाटिका एन्ड लज इटहरीका अन्य होटल तथा लजहरूभन्दा फरक अनुभव प्रदान गर्नेछ। होटलमा अर्ग्यानिक खानालाई विशेष प्राथमिकता राखेको बस्नेतले जानकारी दिनुभयो।
हाम्रो काव्य बाटिका होटल चाहिँ पचरुखीबाट ठ्याक्कै हाइवेबाट मोटामोटी 2 किलोमिटरभित्र छ होइन। यहाँ चाहिँ हाइवेमै नभएर किन हाइवेदेखि 2 किलोमिटरभित्र भयो भन्दाखेरि सबैले हाइवेमा व्यवसायहरू लज चलाए, होटल चलाए। यो चाहिँ शान्त वातावरणमा इटहरी उपमहानगरपालिकाको वडा नम्बर 5 नम्बर कार्यालयको पश्चिमपट्टि रहेको काव्य बाटिका होटल चाहिँ अलिकति शान्त वातावरणमा, रेस्टुरेन्टको राम्रो व्यवस्था, मिटिङ रुमको एउटा राम्रो व्यवस्था भएको, कटेजहरूको व्यवस्था भएको र अहिले हामीले माथि फिलहाल तपाईँको चाहिँ एउटा राम्रो क्याफे पनि सञ्चालनमा ल्याउने निर्णय गरेका छौँ। र यहाँ आउने इन्भाइरोमेन्ट एउटा सहज तरिकाको सेवा सुविधा, क्वालिटी र क्वान्टिटी दिन सकियो भने र सामाजिक सञ्जाल र हजुरहरूले अलिकति साथ र सहयोग गरिदिनु भयो भने लगभग लगभग दुःख सुख चलाउन सकिन्छ होइन। अब हाम्रो आफ्नै भवनमा, आफ्नै जग्गामा, आफ्नै भवनमा छ। अब त्यति साह्रो धेरै एक्सपेक्टेसन पनि राखेका छैनौँ हामी।
सञ्चालक बस्नेतले इटहरी 5मा रहेको आफ्नो अर्को फ्यामिली होटल नयाँ व्यवस्थापनको साथ सञ्चालनमा आएको जानकारी दिनुभयो। फ्यामिली होटलमा पनि 10वटा सुविधा सम्पन्न कोठाहरूको सुविधा रहेको छ।